Hey guys, नमस्ते, welcome back to my channel. I hope तपाईँ सबजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदमै ठिक छु। अहिले चाहिँ बिहानको म ठ्याक्कै 5, 5:30मा चाहिँ उठेको छु। उठेर चाहिँ अहिले मुखसुख धोएर नि भ्याइसकेको छु गाइजहरू। आज चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कसरी चाहिँ मेरो दिनहरू, शनिबारको दिन कसरी बित्छ भनेर हेर्न सक्नुहुन्छ। आज म भर्खरै उठेर चाहिँ अब के के गर्छु त बिहानै उठेर चाहिँ भन्ने कुराहरू तपाईँहरूले यो भ्लगमा देख्न सक्नुहुन्छ। तपाईँहरू कतिजनाले चाहिँ अब बिर्सिसक्नुभयो होला है, भ्लग पनि आउँदैन, के हो कृष्णको सब्सक्राइब त गरेको च्यानललाई अनि भ्लग कहिले हाल्नुहुन्न भनेर सोध्नुभयो होला। म एकदम बिजी थियो गाइजहरू, बिजी बिजी नै अवस्था थियो, इक्जामहरू चल्दै गएको थियो। आफ्नो पनि स्टुडेन्ट्सहरूको पनि इक्जामहरू चल्दै गरेको अवस्था भएको कारणले चाहिँ मैले भ्लग चाहिँ कन्टिन्यू हाल्न सकिएन। अनि त्यही भएर तपाईँहरूले धेरै माया गर्नुहुन्छ। मैले कहिले कहिले अकल चुकल हालिरहेको हुन्छु भ्लग चाहिँ। सकेसम्म चाहिँ म निरन्तरता दिइरहने कोसिस गरिरहेको छु। अनि गाइजहरू तपाईँहरूले अब सब्सक्राइब चाहिँ गरिराख्नु होला भनेर भन्न चाहन्छु है त गाइजहरू। अनि अब म के बिहान उठेर चाहिँ अब हरेक मान्छेले गर्ने के गर्नुहुन्छ त, यसो एक्सर्साइज त गर्नु पऱ्यो गाइज होइन। बिहान उठ्ने बित्तिकै एक्सर्साइज गर्छु। अनि म एकैछिनमा चाहिँ बाहिर पनि तपाईँहरूलाई यसो मर्निङ वाकमा लानेवाला छु, जानेवाला छु म पनि है त गाइजहरू। हेर्दै गर्नु होला आजको डे चाहिँ कस्तो हुन्छ त। एकदम प्रोडक्टिभ बनाउने कोसिस गरिरहेको छु आफ्नो डेलाई चाहिँ। अब हल्का एक्सर्साइज चाहिँ बिहान उठ्ने बित्तिकै स्ट्रेचिङ, फर्स्ट स्ट्रेचिङ गर्नु पऱ्यो ल है त गाइजहरू। मैले अलिकति यसो जिउसिउ तन्काउने काम गर्छु है त। अब चाहिँ बिहान उठ्ने बित्तिकै एक गिलास पानी चाहिँ पिउनु नबिर्सिनु है गाइजहरू। तपाईँहरूले पनि यो एक गिलास पानीले चाहिँ धेरै मेडिसिनकै काम गर्छ। बिहान उठ्ने बित्तिकै तपाईँहरूले पनि लिने गर्नु होला पानी चाहिँ, तपाईँहरूले पनि लिने नबिर्सिनु होला है त। तपाईँहरूले मैले नबोल्दाखेरि बाहिर कराएको आवाज सुनिरहेको हुनुभएको होला, बाहिर चराहरू कराइरहेको आवाज सुन्नुहुन्छ होला। चराहरू सधैँ कराइरहेको छन् तर बिहान मात्रै सुन्छन्, कारण बिहान मान्छे कराउनु हुन्न नि त, त्यही भएर चरा कराएको सुन्छ। त्यस्तै नै हाम्रो भित्री मनले आत्माले पनि सही कुरा भनिरहेको हुन्छ, साथ भनिरहेको हुन्छ, तर हामीले कहिले पनि सुन्दैनौँ यो कुराहरू, किनभने हामी एकदमै हल्ला गरेर कहिले पनि शान्त हुँदैनौँ। हामी एकदमै तलाउ, एउटा छचल्किरहेको तलाउ जत्तिकै के धमिलिएको छ हाम्रो मन चाहिँ, एकदम धमिलिएको एउटा लोभ लालच अहङ्कार होइन, एकदमै ईर्ष्या, एकदमै के गरौँ के गरौँ छटपट्टि भइरहेको मनमा चाहिँ कहिले पनि आत्माले भनेको सही कुरा चाहिँ कहिले पनि सुन्नेवाला छैन नि गाइजहरू। त्यही भएर आफ्नो आत्माले भनेको सुन्नको लागि चाहिँ पहिला बिहानै पनि उठ्नुपर्ने रहेछ र शान्त पनि हुनुपर्ने रहेछ है त गाइजहरू। अनि त्यसपछि चाहिँ सबै कुराहरू बिस्तारै सुन्दै जाने रहेछ। मैले एक कप पानी पनि पिएर भ्याइयो। अब चाहिँ भने म मर्निङ वाकमा जानुपर्ने हुन्छ। ल let's go है त गाइजहरू, ल जाउँ है त।
गाइस एकछिन गऱ्यो। गाइस, आज बिहानैबाट पानी पर्न सुरु गरिसकेको छ। हिजो नि पानी परेको थियो बेलुकाखेरि। आज चाहिँ बिहानैबाट चाहिँ घाम लाग्ला जस्तो मौसम देखिएको छैन गाइस। अब के हुन्छ कस्तो हुन्छ पानी, त्यही हो गाइस। ल एकदम गर्मी भइरहेको थियो, ठिक्क भयो क्या गाइसहरू। ल गाइस, अब चाहिँ म एकछिन रिडिङ गर्नुपर्ने हुन्छ रुममा आइपुगेर है त गाइस। अब Achievement of biotechnology, gene cloning, recombinant DNA technology, in vitro culture technology, genetically engineered drugs, diagnosis of disease, biosensor, biofertilizer, mutation breeding, enzyme technology, DNA fingerprinting, monoclonal antibody. Write short note on achievement of biotechnology in gene cloning. Achievement of biotechnology in gene cloning. Biotechnology has revolutionized the gene cloning, which involved the isolation and replication of specific DNA fragment. Cut and splice DNA fragment from different sources, creating new combination of genetic material. PCR allows researchers to amplify specific DNA sequences, making it easier to study and manipulate them. Gene editing techniques such as recombinant DNA technology allows for the manipulation of genetic. ल तपाईँहरूलाई झ्याउ लाग्छ यो सुन्नको लागि, तपाईँहरू एकछिन है त। अब एकछिन पढ्छु म, त्यसपछि चाहिँ अब के गर्छु तपाईँहरूलाई देखाउँछु है त गाइजहरू, किनभने तपाईँहरूलाई बोरिङ लाग्न सक्छ म पढेर बस्दाखेरि होइन, त्यही हो। ल गाइज, यहाँतिर कोइरालाको अचार बन्दैछ, हाम्रो भाउजूले यहाँ रेडी गर्नुभएको छ। हेलो हेलो,
हाई,
के बनाउँदै हुनुहुन्छ?
कोइरालाको अचार तामा
दाल। पानी परेको बेला कोइरालाको अचार खानुपर्छ है गाइजहरू। ल यसरी यता हाम्रो लालु छ। हेलो,
ए यस्तो
के हो? हेलो, के हाई त भन्नु।
त्यस्तो भिडियो नआएर।
ल नआउने रे भिडियोमा। यता हाम्रो दाइ हुनुहुन्छ, के बनाउनु लाग्नु भएको छ? कि के बनाउनु लाग्नु भएको दाइ?
के अरे जुत्ता राख्ने र्याक बनाउनु भनेको थियो कि।
दाइ नि एउटा मिस्त्री नै हो, चान्चुने मिस्त्री हो नि त अलिअलि होइन,
चान्चुने होइन भन्न, कस्तो चान्चुने भने।
चान्चुने मिस्त्री चाहिँ होइन, दाइ पनि एउटा र्याकहरू यताउति बनाइराख्नुहुन्छ।
उता हाले पुग्छ जस्तो छ, रस रहेछ।
हेलो कियान्स, हाम्रो यहाँ कियान्स हुनुहुन्छ, पानीले रुच्दै भर्खरै आउनु भएको छ।
हेलो भनिदेऊ। ल ल ल पोज दिइदेऊ।
हेलो, वा
Welcome to vlog भनिदेऊ। ल ल सबैजनालाई सब्सक्राइबरहरूलाई किसी दिइदेऊ।
वा वा वा, कस्तै राम्रो।
ल
ल के हाम गर्नुभयो?
हाम्रो के खायो तिमीले बिहान?
अन्डा? वा अन्डा हाम गर्नुभयो।
अनि अनि अनि
अनि अरू?
अनि अरू के खायौ? ए रोटी। अनि अरू? चिची पनि खायौ? माया गरिदेऊ।
आमा, आहा, ल
अनि ल बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई।
बाई बाई। गुड। कोइरालाको अचार टेस्ट गरौँ न,
एकजनालाई टेस्ट गरौँ फेरि। नुन ल के होस्, लाग्यो कि लागेन हेर।
मिठो भएको छ है, मिठो। तामाको झोल, तामा होइन त? ल जाडो मौसममा तामाको झोल र अचार, कोइरालाको अचार, अनि दुईवटा मात्रै खुर्सानी, यस्तै खान्छु है त गाइज म चाहिँ फेरि।
आज चाहिँ जम्मा दुइटा मात्रै हो है फेरि।
अरू बेला त एउटा मात्रै हुन्थ्यो होइन। ल त गाइज खाएँ त। ल गाइज म चाहिँ अहिले एकछिन रेस्ट गरेको निदाएको छु होइन, एकछिन सुतेर चाहिँ अहिले सर्टमा चाहिँ लुगाहरू टिप्न आइरहेको छु है गाइजहरू। ल नुहाइधुवाइ गर्नुभयो? के भन्छ? ल है गाइज, एप्पल खाने पालो अब चाहिँ। दिन प्रोडक्टिभ हुन्छ भन्दाखेरि गर्छु भन्दाखेरि त झ्याप्पै पो निदाएछु गाइज।
त्यही हो गाइज, के भन्नु, दिनको प्रोडक्टिभ यस्तै यस्तै हुन्छ। अब स्याउ खाएर प्रोडक्टिभ बनाउनु पऱ्यो है त गाइजहरू। ल गाइज, अब चाहिँ म एकछिन यहाँतिर एउटा क्वेसन बाँकी, एउटा लास्ट क्वेसन बाँकी थियो, क्वेसन बनाउनुतिर लागेको है गाइजहरू। यो क्लास 5को हेल्थको क्वेसन बनाउनु बाँकी थियो। अनि अब चाहिँ एकछिन क्वेसन बनाउनु पर्ने हुन्छ मेरो काम चाहिँ। अनि त्यसपछि एउटा क्वेसन बनाएपछि चाहिँ त्यसपछि मेबी बाहिर जान्छु होला म। अनि के कस्तो हुन्छ हेर्दै गर्नु है त गाइजहरू। ल गाइज, फाइनली चाहिँ मैले क्वेसनहरू बनाएर भ्याइयो। अब चाहिँ क्वेसन बनाउने समस्याबाट दूर भयो। फाइनल टर्मको यो 2082को क्वेसन बनाउनु सक्यो। अब चाहिँ मैले 83को बनाउनु पर्ने हुन्छ क्वेसनहरू चाहिँ। अब मात्रै 83को त अब बिस्तारै बनाउनु भइहाल्यो। अनि कपी चेक गर्नुपर्ने हुन्छ त्यस्तै। अनि यस क्वेसन बनाएर भ्याइयो, त्यही नै एकदम ढुक्क भयो, एकदम आनन्द भयो। काम है कति क्वेसन बनाउनु, क्वेसन घरिघरि म त एकदम स्लोली स्लोली बिस्तारै बिस्तारै बनाउँछु क्वेसन पनि। खासै म चाहिँ त्यस्तो आत्तिएर पनि गर्दिनँ कामहरू चाहिँ, बिस्तारै गर्छु। तर भ्याइयो क्या, यस क्वेसन बनाएर भ्याइएपछि चाहिँ आनन्द क्या, छुट्टै आनन्द। कति गाह्रो हुन्छ कहाँ के राखौँ कसरी राखौँ त्यो हुन्छ। त्यही भएर अब क्वेसन चाहिँ बनाएर भ्याइयो। अब चाहिँ म बाहिर जानुपर्ने हुन्छ एकचोटि। बिहान गएदेखि म चाहिँ अब दिनभरि यहीँ कोठाको कोठाकै रुममै बस्यो। एकछिन सुत्यो दिउँसो, अनि दिउँसो एकछिन सुतेपछि खाजासाजा पनि भ्याइसकेको छ मैले, जाउलोहरू खाएँ। अनि फुल अलिकति दुई तिनवटा फुल रोपेर पनि भ्याइयो भने अब चाहिँ म बाहिर जान्छु। किनभने बाहिर पनि के छ काम, काम त खासै छैन। म भिडियो अपलोड गरिदिन्छु। अनि त्यसपछि चाहिँ के कस्तो हुन्छ एडिटिङ गर्नु पऱ्यो यस्तै त हो नि। अनि एप्पल किन्नुपर्ने हुन्छ बाहिर गएर एप्पल, अनि यसो तरकारीहरू पनि के के ल्याउनु पर्ने हो कि जस्तो देखिरहेछ। हेरौँ त गाइस के कस्तो हुन्छ है त। ल गाइज, म चाहिँ यहाँ तरकारी बजारतिर आइपुगिसकेको छु। यहाँबाट फलफुलहरू र तरकारी अलिअलि लानको लागि चाहिँ पानी परिरहेको छ यस्तो डेन्जर। अब यहाँ एप्पल लानुपर्ने जस्तो देखिरहेछ। दिदी, यो स्याउको कसरी छ? 250, 350 चाहिँ? ओहो, कस्तो सस्तो भयो त स्याउ त। अलिकति राखौँ न। सुकाले के भन्छ? के भन्नु न यसो। आहा, कस्तो राम्रोसँग राख्नु। कति बस्ने ल गाइज, मैले एप्पल चाहिँ किन्यो। अब चाहिँ तरकारी एक दुईवटा लानुपर्ने हुन्छ। केही स्याउ त लगेकै छ। के लैजाउँ गाइज, के लैजाउँ हुन्छ कि गाइजहरू तरकारी बजारमा आइसकेपछि। दिदी कसरी हो यो? किलोको किलो त छैन होला अलि। अँ ल गाइज, मैले चाहिँ फाइनल तरकारीहरू ल्याएर आएँ। तर यो झोला ल्याएको थिएँ नि गाइज, मैले यो झोला ल्याए त पनि बिर्सिएर मैले सबै प्लास्टिकको झोलामा लिइसकेपछि चाहिँ थाहा भयो कि झोला ल्याएको छु भन्ने कुरा। अनि ल गाइज, अब चाहिँ यो भ्लग चाहिँ मैले यहीँतिर इन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ रुमतिर लागेर यो तरकारी सरकारी बनाएर खानुपर्ने हुन्छ। Thank you guys, तपाईँहरू अन्तिमसम्म भ्लग हेर्नुभएको छ भने thank you so much. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, bye bye, take care.